यो रक क्लाइम्बिङ सेन्टर निर्माणपछि यसको औपचारिक उद्घाटन गर्दैछौँ। निर्माण भएको 10वटा रुट यो एउटा बेसिक तालिम सेन्टर बन्यो भने अझ यो चाहिँ एडभान्स तालिम गर्नको लागि त्यो तालिम सेन्टरको रूपमा अझ अर्को भोलि उहाँहरूले यहाँ चाहिँ निर्माण गर्दै रक क्लाइम्बिङ सेन्टर त निर्माण गर्यौँ। अब यसको सञ्चालनको चाहिँ निरन्तरता कसरी तालिम गर्नको लागि सयौंका सङ्ख्यामा यहाँ अब आउँछन्, उहाँहरूलाई खान बस्नको लागि व्यवस्था चाहिँ यहाँ चाहिँ इक्विपमेन्टका कुराहरू छन्, उपकरण औजारका कुराहरू छन्, यसलाई अझ व्यवस्थापन गर्नको तर्फ गाउँपालिकाले अझ त्यतातर्फ विशेष यहाँ चाहिँ सक्रियता खाँचो छ र त्यसैले यो सक्रियतातर्फ तपाईँ हामी सबैको जिम्मेवारी पन र जिम्मेवारी बोध यहाँ चाहिँ सबैले गर्नेछौँ। म यो अनुरोध पनि यो चाहिँ एउटा गतिलो आय स्रोतको रूपमा समृद्ध महाकुलुङ निर्माण गर्नको निम्ति एउटा गतिलो आय स्रोतको रूपमा हामीले यसलाई चाहिँ विकास गर्न सक्छौँ भन्ने त्यो विश्वास पर्वतीय प्रशिक्षण प्रतिष्ठानले जब सैद्धान्तिक क्लास चलाउँछ भने यसको प्र्याक्टिकल सेन्टरको रूपमा यसलाई चाहिँ हामीले चाहिँ डेभलप क्लाइम्बिङ सेन्टर हो। यो महाकुलुङ गाउँपालिकाको मात्र सम्पत्ति नभएर सिङ्गो यो चाहिँ अझ नेपालकै यो चाहिँ सम्पत्ति हो। त्यहाँसम्म अझ
तपाईँ हेर्दै हुनुहुन्छ।
र सम्पूर्ण टेलिभिजन, विभिन्न मिडिया हाउस र युट्युब अनलाइन खबरबाट पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू, सुरक्षार्थमा खटिराख्नुहुने सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू, यस कार्यक्रमलाई बडो ध्यानपूर्वक असाध्यै चासोका साथ आफ्नो उपस्थिति जनाइराख्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरू, यो रक क्लाइम्बिङ निर्माण समितिका चाहिँ जुन सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्णमा गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरूले जसरी आज यो रक क्लाइम्बिङ सेन्टरको उद्घाटन कार्यक्रममा आफ्नो महत्त्वपूर्ण जुन उपस्थिति जनाउनु भयो, आफ्नो सहभागिता जनाउनु भएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। पक्कै पनि हामीले देखेका सपनाहरू, हाम्रा सुन्दर सपनाहरू छन्, ती सुन्दर सपनाहरूलाई साकार पार्नको निम्ति भगीरथ प्रयत्नरत हामी जनप्रतिनिधिको टिम, कर्मचारीको टिम, सम्पूर्ण हाम्रा शुभचिन्तक, शुभेच्छुक र आम महाकुलुङवासीहरू, पत्रकार मित्रहरू सम्पूर्ण हामी लागिरहेका छौँ। सायद तपाईँ हामी सबैको चाहिँ यो सामूहिक प्रयासबाट एउटा तपाईँ हामीले सफलता हासिल गरेका छौँ। हाम्रो महाकुलुङ गाउँपालिकाको सन्दर्भमा जसरी यो प्रकृतिले अथाह यहाँ चाहिँ सम्भावनाहरू हामीलाई उपलब्ध गराएको छ, प्रकृतिले दिएको ती अथाह सम्भावनालाई हामीले प्रयोग गर्नको निम्ति, हामीले सदुपयोग गर्नको निम्ति सकिरहेका थिएनौँ र छैनौँ, तर हामीले थालनी गर्दैछौँ। जहाँसम्म यो हाम्रो गाउँपालिकाको चाहिँ वडा नम्बर 1 मा जुन यो पोचुसको खोल्सा पनि भन्छौँ हामीले, यसलाई चाहिँ अझ हामीले यो रोवेलुङ पनि भन्छौँ। यो रोवेलुङ भनेको खास गरी भिरमौरी बस्ने जुन यो चाहिँ ओराग, यही मासतिरको स्टेपहरूमा भिरमौरी बस्ने गर्दछ। र अझ यो भिर, यो पहाडा भनेको हिजोका दिनसम्म जुन यहाँ चाहिँ घाँस काट्ने क्रममा, यहाँ चाहिँ अझ दाउरा सोतर गर्ने क्रममा मान्छे अक्कल झुक्कलमा चाहिँ लडी मर्ने सिवाय अरू केही भइरहेको थिएन। तर हामीले यसलाई अब हाम्रो जीवन उपभोगमा, जीवन उपयोगमा ल्याउने एउटा थालनी गरेका छौँ। जहाँसम्म अहिले आज जसरी यो रक क्लाइम्बिङ सेन्टर निर्माण सम्पन्न हुँदैछ कि यहाँ चाहिँ खास गरी स्विसका दुईजना जो नागरिकहरूको चाहिँ यो निर्माण कार्यमा यहाँ चाहिँ तपाईँ हामीले देखिरहेका छौँ, यो नट बल्टु अर्थात् यो चाहिँ जुन कब्जा हामीले बुझ्ने भाषामा यो भन्छौँ, मैले यो भन्छु, यो उपलब्ध गराउने काम जसरी भयो, यसमा अझ यो हाम्रो महाकुलुङ गाउँपालिकासम्म ल्याइ पुर्याउनको निम्ति माध्यमको रूपमा, पुलको रूपमा चाहिँ काम गर्ने जुन हाम्रो चाहिँ नेसनल गाइड अर्थात् यहाँ चाहिँ हाम्रो अझ माउन्टेन गाइड सरहरू हुनुहुन्छ, उहाँलाई हामी गाउँपालिकाको तर्फबाट, गाउँपालिकावासीहरूको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। साँच्चै नै यो घाँस दाउरा गर्ने क्रममा, सोतर यहाँ चाहिँ अझ जम्मा गर्ने क्रममा लडी मर्ने यो चाहिँ एउटा हाम्रो यो ज्यान जाने वीरको रूपमा जुन परिचित, यसको परिचय बदल्नको निम्ति जुन यो महत्त्वपूर्ण योगदान दिनुभएको छ, सहयोग गर्नुभएको छ, हामी हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अहोरात्र जो यहाँ चाहिँ खट्नु भएको छ कि यहाँ जुन यो संरचना निर्माण गर्नको लागि अझ यहाँ केही बाँकी छ कि उहाँ हाम्रा चाहिँ यहाँका योग्य र दक्ष जुन प्राविधिक सरहरूको भनाइअनुसार उहाँले यहाँ चाहिँ सयौँ संरचनाहरू निर्माण गर्नुभयो। तर सयौँ संरचना निर्माण गर्ने सिलसिलामा त्यो दौरानमा जब आज हामीले यहाँ जसरी यो रक क्लाइम्बिङ सेन्टर निर्माणपछि यसको औपचारिक उद्घाटन गर्दैछौँ, यहाँ जम्मा 10वटा रुट जो उहाँले निर्माण गर्नुभएको छ, यो 10वटा रुट र अझ अर्को यो पारिपट्टि जसरी हामीले देखिरहेका छौँ, यो अहिले निर्माण भएको 10वटा रुट यो एउटा बेसिक तालिम सेन्टर बन्यो भने अझ यो चाहिँ एडभान्स तालिम गर्नको लागि त्यो तालिम सेन्टरको रूपमा अझ अर्को भोलि उहाँहरूले यहाँ चाहिँ निर्माण गर्दै हुनुहुन्छ। र यहाँ चाहिँ अझ फ्युचर प्लानहरू पनि पक्कै पनि जब यो सुरुवात भइसकेपछि हाम्रो फुडिरहेको छ कि हाम्रा जुन यहाँ चाहिँ प्राविधिक साथीहरूसँग, प्राविधिक सरहरूसँग पनि हाम्रो कुराकानी भइरहेको छ कि यहाँ अहिले तत्कालीन हिसाबले हामीले देख्दै गर्दा अब हामीले यहाँ रक क्लाइम्बिङ सेन्टर त निर्माण गऱ्यौँ, अब यसको सञ्चालनको चाहिँ निरन्तरता कसरी हामीले दिने? पक्कै पनि यसमा अब हामीले तुरुन्तै आज यो कार्यक्रम सकिसके पश्चात तुरुन्तै उहाँहरूसँग बसेर अझ प्राविधिक एक्सपर्ट टिमसँग बसेर अझ उहाँहरूको पनि हामीले थप राय परामर्श लिनेछौँ कि यहाँ चाहिँ अघि हाम्रा प्रमुख अतिथि अर्थात् हाम्रो विनोद सरले पनि भन्नुभयो कि यसलाई चाहिँ अझ अब हामीले यो तालिम सेन्टर निर्माण गरिसकेपछि यहाँ तालिम गर्नको लागि सयौँका सङ्ख्यामा यहाँ अब आउँछन्, उहाँहरूलाई खान बस्नको लागि व्यवस्थापन कसरी गर्ने र अर्कोतर्फ अर्थात् त्यो व्यवस्थापन गर्नको लागि होमस्टे सञ्चालन गर्ने, अर्को जुन यहाँ चाहिँ अन the spot यहाँ चाहिँ शौचालयको व्यवस्था तुरुन्तै गर्नुपर्ने, यो एकदमै आधारभूत आवश्यकता बन्न गएको छ। यसै गरी खानेपानीको व्यवस्थापन गर्नुपर्ने र अझ यहाँ चाहिँ इक्विपमेन्टका कुराहरू छन्, उपकरण औजारका कुराहरू छन्, यसलाई अझ व्यवस्थापन गर्नको तर्फ गाउँपालिकाले अझ त्यतातर्फ ध्यान दिनेछ। यो कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र यसो गर्दै हामीले अब यो अझ यसलाई चाहिँ दीर्घकालीन हिसाबले यसलाई सिस्टमेटिक ढङ्गले यसलाई एउटा सिस्टममा हामीले सञ्चालन गर्नुपर्ने हुन्छ। विधान अर्थात् यसको चाहिँ एउटा कार्यविधि निर्देशिका बनाएर त्यसलाई चाहिँ अझ आधार मानेर त्यसलाई फलो गर्दै त्यो आधारमा हामीले सञ्चालन गर्दै अगाडि बढ्नेछौँ। यसमा तपाईँ सम्पूर्ण आदरणीय जो यो कार्यक्रममा सहभागी जो हुनुहुन्छ तपाईँहरूसँग म अनुरोध गर्न चाहन्छु, जसरी अहिले यो चाहिँ साझेदारी जुन विदेशी नागरिकहरू यहाँको चाहिँ हाम्रा एक्सपर्टहरू साथै हामी गाउँपालिकाले यो सामूहिक एउटा प्रयासबाट यो थालनी भएको छ, यो तपाईँ हामी सबैको लागि एउटा अझ यो च्यालेन्ज थपिएको छ, चुनौती थपिएको छ। यसलाई अब तपाईँ हामीले व्यवस्थापन गर्नको लागि यसलाई अझ तपाईँ हामीले आफ्नो ठाउँबाट यसको नियमित रूपमा यसलाई सञ्चालन गर्नको लागि तपाईँ हामी सबैमा त्यो जिम्मेवारी थपिएको छ र त्यसैले तपाईँ हामी सबैले आफ्नो ठाउँबाट यसलाई असाध्यै सहृदयका साथ यो किनकि गाउँपालिकाले अर्थात् यहाँ चाहिँ विभिन्न डोनरहरू चाहिँ यहाँ हामीले समन्वय गरेर संरचना निर्माण गर्दैछौँ भने यो सञ्चालन गर्नको लागि गाउँपालिकाको मात्र यो चाहिँ तागतले, गाउँपालिकाको मात्र यो चाहिँ फेरि पनि विवेकले त्यो सम्भव नहुन सक्छ। विशेष गरी यहाँका स्थानीय आमा बुवा दाजुभाइ एवं दिदीबहिनी जो तपाईँ हामी छौँ, तपाईँ हाम्रो विशेष भूमिका यहाँ जरुरी छ, तपाईँ हाम्रो विशेष यहाँ चाहिँ सक्रियता खाँचो छ र त्यसैले यो सक्रियतातर्फ तपाईँ हामी सबैको जिम्मेवारी पन र जिम्मेवारी बोध यहाँ चाहिँ सबैले गर्नेछौँ। म यो अनुरोध पनि गर्न चाहन्छु, तपाईँ हामी सबै फेरि पनि एकाकार भएर लाग्दाखेरि यसलाई हामीले यो चाहिँ एउटा गतिलो आय स्रोतको रूपमा समृद्ध महाकुलुङ निर्माण गर्नको निम्ति एउटा गतिलो आय स्रोतको रूपमा हामीले यसलाई चाहिँ विकास गर्न सक्छौँ भन्ने त्यो विश्वास हामीसँग छ कि हामीले अझ यहाँ यो चाहिँ प्र्याक्टिकल सेन्टर कि अहिले मात्रै पनि यहाँ कुरा अर्थात् सल्लाह सुझाव हाम्रो चाहिँ विनोद सरले पनि दिँदै हुनुहुन्थ्यो कि यहाँ पर्यटन पर्वतीय प्रशिक्षण प्रतिष्ठानले जब सैद्धान्तिक क्लास चलाउँछ भने यसको प्र्याक्टिकल सेन्टरको रूपमा यसलाई अझ हामीले चाहिँ डेभलप गर्ने, उहाँहरूसँग अझ त्यो ढङ्गले चाहिँ हामीले समन्वय गरेर प्र्याक्टिकल सेन्टर जो यो हो यहाँ ल्याएर चाहिँ अझ उहाँलाई चाहिँ प्र्याक्टिकल्ली यहाँ चाहिँ ट्रेन गराउने त्यो एउटा स्पोर्टको रूपमा हामीले यसलाई डेभलप गर्न सक्छौँ, विकास गर्न सक्छौँ। र अर्को त अझ यहाँ चाहिँ जुन यहाँ चाहिँ बास जुन यो चाहिँ हाम्रो कक्षा अझ यहाँ चाहिँ 10 अर्थात् कक्षा 8 कक्षा 10 सम्ममा पनि अझ हामीले चाहिँ यहाँ यो महाकुलुङका जति पनि हाम्रा नागरिकहरू हुनुहुन्छ, महाकुलुङका नागरिकहरूलाई अझ पर्यटन क्षेत्रमा उहाँहरूको आफ्नो सम्पूर्ण यहाँ चाहिँ अझ जीवन निर्वाहको एउटा आधारको रूपमा उहाँहरूले त्यो बनाउनु भएको छ। त्यसो हुँदै गर्दा हामीले अझ यो विद्यालयलाई नै हामीले अझ यहाँ चाहिँ एउटा प्राविधिक यो चाहिँ पर्यटन प्राविधिक शिक्षा अर्थात् टुरिज्म जुन यो चाहिँ एउटा प्राविधिक शिक्षाको रूपमा हामीले चाहिँ सायद सञ्चालन गर्नेतर्फ पनि जानुपर्छ भन्ने त्यो सोच पनि गाउँपालिकाको रहेको छ। यतातर्फ हामी चाहिँ सम्पूर्ण जनप्रतिनिधिको टिम, हामी सम्पूर्ण अझ यहाँका चाहिँ ट्रेकिङ व्यवसायी सबै यहाँका महाकुलुङवासीहरू सबैसँग चाहिँ अझ सल्लाह गरेर हामीले त्यो ढङ्गले अगाडि बढ्ने सोच पनि हामीले बनाएका छौँ र यसमा सबैको चाहिँ साथ र सहयोग रहनेछ। र जसरी आज हामीले चाहिँ यो निकै यो मेहनतका साथ निकै यो चाहिँ सङ्घर्षको बावजुद निर्माण भएको जुन यो चाहिँ रक क्लाइम्बिङ सेन्टर हो, यो महाकुलुङ गाउँपालिकाको मात्र सम्पत्ति नभएर सिङ्गो यो चाहिँ अझ नेपालकै यो चाहिँ सम्पत्ति हो। त्यहाँसम्म अझ प्रचार प्रसारको माध्यमबाट त्यहाँसम्म लानको लागि, त्यहाँसम्म लैजानको लागि विशेष गरी यहाँ चाहिँ विभिन्न जुन यो चाहिँ मिडिया हाउस, अनलाइन खबर, यसै गरी विभिन्न युट्युब च्यानलदेखि लिएर टेलिभिजनबाट पाल्नुहुने तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूले यसलाई अझ प्रचार प्रसारको दृष्टिकोणबाट अगाडि बढाउनुहुनेछ। अहिलेसम्म हाम्रो गाउँपालिका वास्तवमै यति धेरै अथाह यहाँ चाहिँ सम्भावनाहरू रहे तापनि प्रचार प्रसारको दृष्टिले पत्रकारिता जगतको चाहिँ एउटा दृष्टिबाट यो असाध्यै पछि परेको, ओझेलमा परेको ठाउँ हो। पक्कै पनि अब तपाईँहरूले अझ यो ओझेलमा परेकोलाई बाहिर ल्याएर चाहिँ तपाईँहरूले न्याय गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ। यसमा गाउँपालिका तपाईँहरूको चाहिँ जुन भूमिकाप्रति हामी आभारी हुन्छौँ। यहाँहरूको जुन भूमिकालाई हामी कदर गर्छौँ, सम्मान गर्छौँ। यही कुरा यहाँहरूको बिचमा राख्दै जसरी हाम्रो यो चाहिँ निमन्त्रणालाई हामीले औपचारिक रूपमा यहाँ चिठी पनि लेखेको थियौँ, तरै पनि हामीले फोन गरेकै भरमा हाम्रो चाहिँ यहाँ प्रमुख इलाका प्रशासन प्रमुख हाम्रो कार्यक्रमको निम्तो मान्न आइदिनु भयो। त्यसको निम्ति हाम्रो इलाका प्रशासन प्रमुख विनोद गौतम सरलाई हार्दिक हार्दिक धन्यवाद। र यहाँ चाहिँ हाम्रो जति पनि सञ्चार मिडियाकर्मी सम्पूर्ण साथीहरूलाई पनि गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद। र यो इन्फ्रास्ट्रक्चर अर्थात् यो तालिम सेन्टर निर्माण गर्नको लागि जसरी अहोरात्र खट्नुहुने, फेरि पनि म नाम लिन चाहन्छु कि हाम्रो चाहिँ टेन्डी शेर्पा, यसै गरी हाम्रो चाहिँ पासाङ उङ्चु शेर्पा, दोर्जी शेर्पा, हाम्रो चाहिँ आङछिरिङ शेर्पा र यसै गरी इसुचन्द्र कुलुङ हुनुहुन्छ, उहाँलाई चाहिँ गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद। र यो निर्माण समितिमा चाहिँ जुन यहाँ चाहिँ रहेर अहोरात्र यहाँ यो कार्यक्रमसम्म ल्याइ पुर्याउनको निम्ति जो भूमिका खेल्नुहुने निर्माण समितिका सम्पूर्ण साथीहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद। र यो कार्यक्रममा चाहिँ व्यवस्थापनको पाटोबाट खट्नुहुने सम्पूर्ण युवा साथीहरू सम्पूर्ण तपाईँहरूलाई चाहिँ म हार्दिक हार्दिक धन्यवाद दिँदै सुरक्षाको भूमिकामा खट्नुहुने तपाईँ सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद भन्दै यो कार्यक्रमको औपचारिक रूपमा विधिवत रूपमा यसको समापन भएको म निवेदन गर्न चाहन्छु। धन्यवाद।
Thanks for watching this video. Please subscribe our channel.